नेपालका पर्यटकीय गन्तव्यहरू मध्ये गण्डकी प्रदेशको राजधानी पोखरा पनि एक हो। पोखरा जस्तै पोखरा आसपासका गाउँहरू समेत पर्यटकीय दृष्टिकोणले महत्त्वपूर्ण मानिन्छन्। पोखरादेखि नजिकै रहेको माछापुच्छ्रे गाउँपालिका 8मा रहेको ल्वाङ गाउँ पनि पर्यटकीय दृष्टिकोणले महत्त्वपूर्ण मानिन्छ।
पर्यटकहरूलाई पोखराको ल्वाङ गाउँमा बसाई लम्ब्याउनका लागि चिया बगान र त्यहाँबाट छर्लङ्ग देखिने अन्नपूर्ण, माछापुच्छ्रे लगायतका हिम श्रृङ्खलाले महत्त्वपूर्ण भूमिका खेल्ने गरेको छ। यति मात्र नभई पर्यटकहरूलाई पारिवारिक वातावरणमा बस्न र खानका लागि सुविधायुक्त होमस्टे समेत विगत 9 वर्षदेखि नै सञ्चालनमा रहेको छ। यस गाउँमा 170 घरधुरी भए पनि कुल 12 घरमा मात्रै सामुदायिक रूपमा होमस्टे सञ्चालन गर्दै आएको ग्रीन हिल युवा क्लबका अध्यक्ष तथा होमस्टे सञ्चालक दीपक गुरुङले बताए। गुरुङका अनुसार हरेक हप्ताको शुक्रबार होमस्टेले थेग्न नसक्ने गरी आन्तरिक पर्यटकहरू गाउँमा भित्रिने गरेका छन्।
हाम्रो ल्वाङ गाउँमा विशेष गरेर हेर्न पर्यटकहरूले हेर्ने भनेको चियाबारी, अब ल्वाङ गुरुङ बस्ती भएको कारणले रहनसहन, गुरुङहरूको रहनसहन, त्यसैले गर्दा हामी युवाहरू पनि यसमै होमस्टेमै लागि परेका छौँ।
आन्तरिक पर्यटकको आवागमनमा वृद्धि भएसँगै ल्वाङको होमस्टे भरि भराउ छ। हरेक दिन यहाँका होमस्टे गीत सङ्गीतले गुन्जयमान हुने गरेका छन्।
बाटो एउटा झालेरमा फुल भरेको छैन, के लैजान्छौ सानो तिमीले पिरतीमा बैना, पिरतीमा बैना, हे बरै हे बरै सालको पातो टपरी हुने, हे बरै नहुने सल्लाह।
प्रत्येक होमस्टेमा 15 जना भन्दा बढी आन्तरिक पाहुना बस्ने व्यवस्था गरिएको छ। विशेष गरी पोखरा, बुटवल, काठमाडौँ, चितवन लगायतका स्थानबाट होमस्टे मोहकै कारण ल्वाङ गाउँ धाउने गरेका छन्। पोखराबाट ल्वाङ गाउँ पहिलो पटक आएको बताउँदै आन्तरिक पर्यटक हिमालय बखरेतले यहाँको हरेक पक्षबाट आफू मन्त्रमुग्ध भएको बताए।
पोखराबाट चाहिँ जम्मा 20 किलोमिटरको दूरीमा रहेको यहाँ धेरै राम्रो होमस्टे, यहाँको चाहिँ जुन एउटा कल्चर देखियो र यहाँको विशेष त यो होमस्टेमा आएर चाहिँ सहरदेखि नजिकै जुन एउटा रात बिताउने एउटा चाहिँ वातावरण, जुन एउटा सांस्कृतिक उत्सव सहितको चाहिँ हुँदो रहेछ, त्यो अति नै सुन्दर रहेछ भने यसको अर्को ल्वाङको विशेषता भनेको यहाँको चिया बगान रहेछ।
होमस्टे आन्तरिक पर्यटकका लागि मात्र नभई बाह्य पर्यटकका लागि समेत लक्षित गरी सञ्चालनमा ल्याइएको छ। सामुदायिक होमस्टे समितिले एक रातको आवास, खाजा र दुई छाक घाँसको आन्तरिक पर्यटकलाई प्रति व्यक्ति 875देखि 925 रुपैयाँ र बाह्य पर्यटकलाई 1200 शुल्क निर्धारण गरेको छ। तर आन्तरिक पर्यटकको तुलनामा बाह्य पर्यटकको आवागमन ठप्प जस्तै भएको मसेकुकोट आमा समूहकी अध्यक्ष तथा होमस्टे सञ्चालिका डम्बर कुमारी गुरुङको भनाइ छ।
थुप्रै आउँछ। अस्ति 16-17 जना आएको थियो, एक थाल भात खाएर जान। यहाँ एक क्याबले रोकिदियो अनि हामी भात बोकेर वहीँ तल ल्याएर खुवाएर पठायौँ। अनि अस्ति फेरि चाइनिज ग्रुप 20-25 जना आउँछु यहाँ भात खाएर जाने भनेको, पछि एक क्याबले 3000 लाग्छ भनेर उनीहरू आउँदै आइदिएन। गर्दाखेरि एक क्याबले गर्दाखेरि हाम्रो विदेशी धेरै रोकियो।
कास्कीको पर्यटकीय ल्वाङ गाउँको होमस्टेमा यति बेला आन्तरिक पर्यटकको घुइँचो छ। आन्तरिकसँगै बाह्य पर्यटकहरू समेत यहाँको संस्कृति र प्रकृति हेर्न लालायित छन्। तर अन्नपूर्ण संरक्षण क्षेत्र आयोजनाले विदेशीलाई लिने चर्को दस्तुरकै कारण बाह्य पर्यटकको आवागमन ठप्प भएको छ। त्यसैले यसको व्यवस्थापन र सन्तुलनका लागि सरकारवाला निकायले समयमै ध्यान पुर्याउँदा सरकारले लिएको समृद्ध नेपाल सुखी नेपालीको लक्ष्य पूरा गर्न सहज हुने देखिन्छ।
कास्कीको पर्यटकीय गाउँ ल्वाङ गाउँको होमस्टेमा यति बेला आन्तरिक पर्यटकहरूको घुइँचो छ। यहाँको प्रकृति र संस्कृति हेर्न आन्तरिक पर्यटक मात्र नभई बाह्य पर्यटकहरू पनि लालायित छन्।
एक्यापले बाह्य पर्यटकहरूलाई लिने चर्को दस्तुरको कारण बाह्य पर्यटकहरूको आवागमनमा ठप्प जस्तै भएको छ। यसको व्यवस्थापन र सन्तुलनका लागि सरोकारवाला निकायले समयमै ध्यान दिन जरुरी देखिन्छ। एबीसी रिपोर्टर सुशान्त गामगर, ल्वाङगाउँ, कास्की।
एउटा सहरको व्यस्तताबाट आराम लिन मानिसहरू यो गाउँ जाने गर्दा रहेछन्। माछापुच्छ्रे हिमालको छायामा पर्ने ल्वाङ गाउँमा रहेको ल्वाङ सामुदायिक होमस्टेको रेखदेख गर्दै आउनुभएका त्यहाँकै स्थानीय गुरुङ समुदायका मानिसहरूले आफ्नो सांस्कृतिक परम्परा झल्किने गरी त्यहाँ आउने पाहुनाको स्वागत गर्नुहुँदो रहेछ। महिला सशक्तिकरणमा विश्वास राख्ने त्यहाँको आमा समूहद्वारा सञ्चालित उक्त होमस्टेमा आमाहरूले आफ्नै छोराछोरी आए जस्तै गरेर हामीलाई मिठा मिठा खानेकुरा खान दिनुभयो।
हाम्रो 2048 सालमा गठन भएको आमा समूह हो। अनि त्यसपछि चाहिँ हामीले 2051 सालमा चाहिँ हामीले जिल्लामा दर्ता गऱ्यौँ। हामीले राजा ज्ञानेन्द्रबाट पहिलो नम्बरको आमा समूह भनेर हामीले पुरस्कार नै पाएका थियौँ क्या। उहिलेको घाँटो चरित्र भन्नेहरू छैन के अरे, अहिलेकै त्यही के अरे आजले उहिले झ्याउरे नाचहरू छ। जुन ठाउँमा चाहिँ महिला जागृत हुन्छ त्यो ठाउँमा चाहिँ अलिकति विकास हुने रहेछ जस्तो सोच लाग्छ। अनि हामीले फेरि त्यो के अरे नेतृत्व तालिमहरू नि धेरै ठाउँमा लियौँ हामीले, एक्यापबाट, वडाबाट, गाविसबाट। अनि हामीले यो फेरि महिला विकास भन्ने छ त्यहाँबाट। महिलाहरूले कुनै दिन आफ्नो घरमा जसरी व्यवहार चलाउँछ समाज पनि त्यसरी व्यवहार चलाउन खोज्छ क्या, इमान्दारी साथ चलाउन खोज्छ। हामीलाई त खुसी लाग्छ नि बाबा, अब हामी अब बडाबुढी भइयो, अब छोराछोरी चाहिँ सबै कोही बाहिर कोही पोखरा कोही कहाँ हुन्छ। अब गर्दाखेरि कहिले त बडाबुढी मात्रै बसिराख्दा हामी मात्रै बसिराख्दा कस्तो बिरसिलो लाग्छ नि। यसरी पाहुनाहरू तपाईँहरू जस्तो पाहुनाहरू आयो भने आफ्नै छोराछोरी आयो जस्तो लाग्छ, रमाइलो लाग्छ। अनि ए मेरो छोराछोरी बाहिर भए पनि अरू आएर त भएछ नि भन्ने हामीलाई त्यही खुसी लाग्छ।
ल्वाङ गएर त्यहाँको सुखद वातावरण र होमस्टेको परिवारसँग एउटा रमाइलो क्षण बिताउन पर्यटकहरू निकै रुचि राख्छन्। ल्वाङ सामुदायिक होमस्टे आफैमा निकै सुन्दर छ। ल्वाङमा पनि नजिकैको झरनामा गएर क्यानोनिङ जस्तो चाखलाग्दो एडभेन्चर गर्न पाइन्छ।
आफ्नो गाउँमा आउने पाहुनालाई स्वागतम। सबै आएर अनि फेरि आफ्नो पुर्खाहरू बस्ने ठाउँ सबै बजार बजार जाने, सकभरसम्म विदेश नजाने, आफ्नै गाउँमा बसेर आफ्नो पुर्खाहरूको थला नछोडे हुन्थ्यो भन्ने आफ्नो विचार, मेरो विचार त्यो लाग्छ बाबु।
यस सामुदायिक होमस्टेमा रहेका विभिन्न समुदायले त्यहाँ आउने पाहुनालाई आफ्नो कला र संस्कृति प्रस्तुत गरेर मनोरञ्जनका साथ विदाई गर्नुहुँदो रहेछ। ल्वाङ सामुदायिक होमस्टेको त्यो छोटो बसाइपछि हामी घान्द्रुक गाउँ जाने यात्रामा लाग्यौं।
वारिपारी मसेको शिरमा हजुर गुराँसको घारी, ल्वाङगाउँ हेर कति राम्रो,
जति हेरे त्यति राम्रो,
संस्कृतिको फुलबारी, सेतै हिमाल अगाडि। चियाबारी राम्रो हजुर हिमाल वारिपारी हो। चोखो छ यो मन चोखो माया लाउला, शिवको गुफामा दर्शन गरी आउला। माछापुच्छ्रे अन्नपूर्ण मर्दी हिमाल झलला,
माछापुच्छ्रे अन्नपूर्ण मर्दी हिमाल झलला,
इदी खोला मर्दी खोला आगनी मसालला, आगनी मसालला। ल्वाङगाउँको माया
मनको दायाँ बायाँ,
स्योनासको माया,
थेबाको छाया,
पर्यटकको घुइँचो लाग्ने होमस्टेको मिठो सम्झना हो, पर्यटकको घुइँचो लाग्ने होमस्टेको मिठो सम्झना। चियाबारी राम्रो हजुर हिमाल वारिपारी हो।
शिलाको कुधोको सिरी धौलाको, झलला नदीमा लगो नाचमो। शिलाको कुधोको सिरी धौलाको, झलला नदीमा लगो नाचमो। बाबा आमा बाजे बजे दाजु दिदी भाइ,
बाबा आमा बाजे बजे दाजु दिदी भाइ, देउरालीले पर्खिरहेछ हामी सबैलाई, हामी सबैलाई।
चैते दसैँ मेला,
भेट भएको बेला,
लोसारेको मेला,
फुलै फुल्ने बेला,
आफ्नै भाषा संस्कृतिले लोगोनासा भयो झलला हो,
आफ्नै भाषा संस्कृतिले लोगोनासा भयो झलला। चियाबारी राम्रो हजुर हिमाल वारिपारी, मसेको शिरमा हजुर गुराँसको घारी।
चियाबारी राम्रो हजुर हिमाल वारिपारी, मसेको शिरमा हजुर गुराँसको घारी। ल्वाङगाउँ हेर कति राम्रो,
जति हेरे त्यति राम्रो,
संस्कृतिको फुलबारी,
सेतै हिमाल अगाडि। चियाबारी राम्रो हजुर हिमाल वारिपारी